नमस्ते, स्वागत छ सबैलाई है मेरो किचनमा। अन्त आज म बनाउनु गइरहेको छु है चिकन थुक्पा। यो थुक्पा रेडिमेड पाउँछ है। र चिकन तपाईँको लिएको छु हाफ किलो विथ बोनै छ, किनभने बोनको सुप राम्रो निस्किन्छ होइन। अन्त तपाईँलाई चाहिने छ दुईवटा प्याज है, प्याज पनि सुपमा हाल्नुपर्ने छ। अन्तखेरि अदुवा, तपाईँलाई यो 5-6 वटा लसुनको केस्रा, गार्निसिङको लागि धनियाँ है, स्वाद अनुसारको नुन, अन्तखेरि सोया सस है, त्यहाँदेखिको भिनेगर चाहिनेछ। र लास्टमा अचारको लागि चाहिँ यो टमाटरलाई पोल्ने छु, अन्त यसको अचार बनाउने छु। त्यसको लागि फर्स्ट अफ अल चाहिँ यो थुक्पालाई उमाल्नु पर्ने छ है। त्यसको लागि हामी यहाँनिर रेडी अगाडि नै मैले पानी उमालिसकेको छु है कराहीमा, यसलाई यसमा हालिदिने। अन्त यो थुक्पामा अलिकति तेल पनि हाल्ने, किनकि अलिकति कोही बेला टालिने गर्छ है। थुक्पामा तेल हालेर उमाल्नु भने चाहिँ तपाईँको एकअर्कासँग टाँसिँदैन हो। त्यस्तो होइन, अलिकति मात्रै हाल्नुपर्छ है। स्टिर गरेर। अन्त नेक्स्ट तपाईँको अब अर्को पानी छ यहाँ भाँडामा, यो पनि उम्लिसकेको छ। यसमा चाहिँ तपाईँले यो आधा किलो मासु जुन चाहिँ लिएको छु, यसलाई फुल बोइल गर्ने है। यसलाई पनि तपाईँले नियरली 45 टु 1 our boil गर्नुपर्ने छ है। अब यसमा तपाईँले स्वाद अनुसारको अलिक सुप कति हुन्जेलसम्म चाहिँ नुनहरू हाल्नुपर्ने छ है। अब चाहिँ यो जुन चाहिँ मैले तपाईँलाई देखाइरहेको थिएँ प्याज, यसलाई चाहिँ एकछिन चार खप्लेटो गरेर यसमा हालिदिँदा हुन्छ है। यस्तो उयो उमालिरहनु परेन। यसलाई हामी सुपमा हाल्नेछौँ। प्याजलाई चार खप्टो गरेछ। अनि यसरी यो छ जुन चाहिँ अदुवा केलाएको, यसलाई पनि हामी यसरी स्लाइस गरेर काट्नेछौँ है। यसलाई पनि त्यही सुपमा हाल्नेछौँ। र तपाईँले अदुवा लसुनलाई काट्दा पनि हुन्छ, नभए यत्तिकै सिम्पल हालिदिँदा हुन्छ सानो सानो। यो सब इन्ग्रिडियन्ट जति पनि छ, म चाहिँ यो मासु उम्लिँदैछ नि त्यसमा हाल्न गइरहेको छु है। प्याज पनि गयो, ठुलो प्याज एउटा लाग्छ तपाईँलाई है। अब यसमा अरू के इन्ग्रिडियन्ट हाल्नुपर्छ सुपमा भन्दा चाहिँ यो अलिकति भिनेगर है, नियरली तपाईँले 3 स्पुन अथवा 2 स्पुन, तपाईँलाई जति खान मन लाग्छ होइन, 1 स्पुन, 2 स्पुन भिनेगर हालिदिएको छु, 2 स्पुन होइन। Then after यो सोया सस पनि तपाईँले यसमा 2 स्पुन हालिदिनुहोस्। अनि नगर नगर। अब यो सुप उम्लिन्छ मजाले, यसमा तपाईँले नुन हाल्नुपर्नेछ है। अन्त कतिको पछि नुन त तपाईँले कम्ती बेसी हेरेर पछि थप्नुहुन्छ। यसमा मैले अहिले नियरली 2 स्पुन नुन हालिरहेको छु। खासमा यसरी सुपमा नुन हालेन भने चाहिँ के हुन्छ भने मासुमा नुन पस्दैन क्या, मिठो हुँदैन हो। अब यो मासु तपाईँले 1 आवर उम्लिदिनुहोस्। यो चाहिँ मैले मासुको सुप बनाउँदैछु यसमा है। अन्तखेरि यो नेक्स्ट तपाईँको थुक्पा उम्लिँदैछ है। अझ चाहिँ यस्तो थुक्पा जुन चाहिँ रेडिमेड पाउँछ यस्तो, त्यो थुक्पाको रेसिपी बनाउन गइरहेको छु, चिकन थुक्पा है। यो थुक्पा रेडी भइसकेसम्म चाहिँ तपाईँहरूले अब यो मासुलाई चाहिँ पहिला मजाले उमाल्नु पर्ने हुन्छ है। त्यहाँदेखि के प्रोसेस छ तपाईँलाई देखाउँदै जानेछु है। बिचबिचमा यो थुक्पालाई चलाउँदै हेर्दै पनि गर्नुपर्ने छ है। यसरी हेर्नुहोस् है, यसलाई मजाले पाक्न दिनुपर्छ। त्यहाँनिर मासुको सुपलाई पनि यसरी बिचमा चलाउँदै हेर्नुहोस्। यो सुप चाहिँ तपाईँको मजाले निस्किनु पर्ने हुन्छ कि, अन्तखेरि चाहिँ पुरा उमाल्नुपर्छ, 1 आवर जस्तो उमाल्नु भने चाहिँ एकदमै राम्रो हो है। यसरी उमाल्दै जानु। हाम्रो थुक्पा रेडी भइसकेको छ उम्लेर हो। अब पाकेर तपाईँले यसलाई चाहिँ अब तार्नुपर्ने हुन्छ। यो रेडी भइसकेको छ है। यसलाई तपाईँले त्यो थुक्पा चाल्नीमा चाल्नुपर्ने हुन्छ। र यसलाई चाहिँ तपाईँले मजाले यसरी चिसो पानीमा सेलाइराख्दा हुन्छ। यसो गर्दा चाहिँ चिसो पानीले सेलाउँदा चाहिँ के हुन्छ भने चाहिँ एकअर्कासँग टाँसिँदैन यो।
सुप पनि धेरै मजाले उम्लिँदैछ है। यसलाई म ढकना लगाएर यसलाई यसको यो सुप आधी घटेर उम्लिएर आधी भन्छ उमाल्नु पर्नेछ है। अन्त मात्रै यसको मजाको सुप निस्किनेछ। यसलाई 1 आवर चाहिँ तपाईँले मजाले नै बोइल गर्नुपर्नेछ है सुपलाई। अन्त त्यतिन्जेल चाहिँ अब म तपाईँलाई होइन टमाटर पोलेर अचार बनाउने रेसिपी देखाउँछु है। हेर्नु, टमाटरलाई हाई फ्लेममा यसरी पोल्ने, त्यसको अचार बनाउने छु है। नेक्स्ट अघिको यो थुक्पा होइन सेलेपछि चाहिँ यसलाई यसरी अलग अलग यो ठुलो यसरी ठुलो प्लेटमा यसरी अलिक खुल्ला गरेर राख्नुपर्नेछ, नभए सबै टाल्लिने गर्छ है। यसरी यो पाकेको थुक्पाहरू चाहिँ तपाईँको यसलाई यसरी फिन्जाएर राख्नुपर्नेछ है। यसरी यो चाहिँ अर्को टाइपको थुक्पा हो होइन, लामो लामो च्याप्टे च्याप्टे, नभए चाहिँ सबै डल्लो पर्ने गर्छ एकैसँग यसरी कुचेरेर राख्यो भने है। अब तपाईँले हल्का तेल दलेर राख्नु पनि सक्नुहुन्छ। यसरी छुट्याएर राख्नुपर्नेछ है। तब चाहिँ यसरी सबै अलग अलग हुनेछ है। यसरी छुट्याएर राख्नुहोस् र तपाईँलाई अलिक असुविधा लाग्यो भने यसमा हल्का तपाईँ यसरी तेल पनि दिन सक्नुहुन्छ। यसरी रिफाइन तेल दियो भने चाहिँ एकदमै राम्रो हो। यसरी हल्का तेल लगाएर यसरी अलग अलग छुट्याएर राख्ने है। यसरी यसो गर्दै जानुहोस्। हेर्नुहोस्, हामीले यी सबै थुक्पालाई यसरी ठुलो थालमा मजाले फिजाएर राखिसकेको छौँ। यी सबै अलग अलग छ अहिले चाहिँ, अनि खाँदा तपाईँलाई सजिलो हुन्छ है, कुनै एकअर्कासँग टालिएको हुँदैन, मतलब ढेका ढेका हुँदैन। अब चाहिँ अचारको रेसिपी सुरु हुनेछ है। आउनुहोस् अचारको रेसिपी हेर्नुहोस् है। अचार सिम्पल सधैँको जस्तै हो। यो 5वटा 6वटा मैले लामो खोर्सानी र एउटा डल्ले खोर्सानी लिएको छु है। यसलाई पहिला मसिनो मसिनो काटेर पिस्नु सजिलो हुन्छ है। यसलाई सानो सानो गरेर पहिला यसलाई काट्ने यहाँनिर है। अचार चाहिँ सिम्पल टमाटर र यो हरियो खोर्सानीको मात्रै बनाउँदैछु, डल्ले र हरियो खोर्सानी मिक्स। र यसमा स्वाद अनुसारको तपाईँले नमक हाल्नुपर्नेछ 1 स्पुन। अनि यसलाई मजाले नै अब पिस्नुपर्नेछ। मिन भिन्जल पिस्नुपर्नेछ है। अब चाहिँ यो पोलेको टमाटर केलाइसकेको छु, यसलाई हाल्ने हो है दुईवटा। अब यसलाई त्यसरी नै मसिनो काट्ने हो पहिला। पोलेको टमाटरको चाहिँ टेस्ट धेरै नै मिठो हुन्छ है, उसिनेको पनि राम्रै हुन्छ। हाम्रो अचार मिन भएर रेडी भइसकेको छ। यसलाई है मजाले हातले उठाउने, अन्त हातै राम्ररी धुनुपर्ने हुन्छ साबुन पानीले। थुक्पामा अचार चाहिँ एकदम इम्पोर्टेन्ट छ है। पिरो खाएर जसले चाहिँ पिरोमा रुचाउनुहुन्छ है, अचार चाहिँ बनाउनै पर्नेछ थुक्पामा। किनभने सुपमा हामी अलग्गै अचार पिरो हाल्ने छैनौँ। यस हेर्नुहोस् है, अचार मेरो रेडी भयो है। सिम्पल टमाटर र खोर्सानी। थुक्पामा गार्निसिङ धेरै नै इम्पोर्टेन्ट हुन्छ है। त्यसको लागि अघि दुईवटा प्याजमा एउटा सुपमा हालेँ, एउटा प्याजको चाहिँ गार्निसिङको लागि यसलाई म काटेर रेडी पर्ने छु है। यसलाई मसिनो जति काट्नुहुन्छ त्यति राम्रो है, ठुल्ठुलो चाहिँ नकाट्नु होला है। एकदमै मिन चपिङ गर्नुभयो भने चाहिँ सुपमा राम्रो देख्छ। यसरी मिन अरे चपिङ एकदमै पतला पतला काटेर यसरी मिन चपिङ गर्नु होला।
पाक्दैछ बाबु थुक्पा। ल आमाले थुक्पा बनाइदिएको छ तिमीलाई। ल थुक्पा रेडी छ बाबु, पकाउन। हजुर हजुर, अँ थुक्पा खानुपर्छ आज त। थुक्पा त्यही छ थुक्पा। हल्ला गर्नु हुँदैन अघि। गुड बोय हो है तिमी। हजुर ल बाबाले तिमीलाई दिएन। यो प्याज चाहिँ तपाईँ एकदमै मिन काट्नु होला है, सुपमा अहिले छर्नु पर्ने छ माथिबाट थुक्पामा है। एउटा प्याज भए काफी छ। यसलाई ट्रान्सफर गरौँ यो बोलमा है। अन्त सेम वे है, अब धनियाँलाई पनि एकदम मिन प्रकारले काट्ने, धोएर राखेको थिएँ यो मैले। यसलाई पनि तपाईँले मिन भन्दा मिन यसरी छैन सुका त्यसमा के भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो है तिमीलाई। पख ल लिँदैछु। ज पाकी पाकी भयो अब आउँदैछ ल। यो पनि तपाईँको रेडी भयो। यसलाई पनि म यहाँनिर ट्रान्सफर गरेर राख्नेछु। यो दुइटा रेडी छ। यसरी नै अब अरू है के भयो हाम्रो हेर्दैछौँ सुपको कन्डिसन। यहाँनिर हाम्रो सुपी हेर्नुहोस् त, एक भाँडा थियो होइन सुपी, दामी बोइल हुँदैछ, रेडी हुन आँट्यो है सुप चाहिँ। तब सुप रेडी भएछ, अब मासुलाई निकाल्नु पर्ने छ। लास्ट मासुको मात्रै छ हाम्रो है। मासु पनि अब सुपको रेडी भइसकेको छ हेर्नुहोस् त। अब यसलाई निकालेर सेलाएर चाहिँ केलाउनु पर्ने छ है। यो सुप तपाईँले अझै खान्छ पानी एड गर्नुपर्ने छ। ठिक यतिको सुपै खाने होला चाहिँ यसमा म पानी एड गर्दिनँ है। यसलाई अझै मजाले उम्लिदिने। यो मासुलाई चाहिँ हामीले केस्रा केस्रा केलाउनु पर्ने हुन्छ यसरी। अलि धेरै तातो छ। केलायो भने अब यसरी केस्रा केस्रा केलाउँदै जाउँ है मासुको यो। यसरी केलाउँदै जाने, तातो छ अहिले पुरा। यसलाई सेलाएर केलाउनु पर्ने हुन्छ। यसलाई यसरी केस्रा केस्रा हामी केलाउँदै जानेछौँ। हेर्नुहोस् हाम्रो यी मासु केलाएर रेडी भइसकेको छ है। यसलाई यत्तिकै सुपमा हालेर खाँदा पनि हुन्छ है, तर मैले यसलाई अलिकति डिफ्रेन्ट टाइपमा अलिकति फ्राई गर्ने है तेलमा। तर कस्तो प्रकारले भन्दा चाहिँ यो तेल खारिसकेको छ है। हेर्नुहोस् त, तेल खारिसकेको छ। यो तेलमा हल्का अलिकति प्याजहरू, प्याज दिएको थियो, अलिकति प्याज यसलाई फेरि ब्राउन हुन्छ, यसलाई हल्का ब्राउन बनाउने है। थुक्पामा अलिकति डिफ्रेन्ट टेस्ट ल्याउनको लागि है। अनि यो जुन चाहिँ मैले केलाएको मासु छ है, यसलाई एड गरिदिने। अनि यसमा स्वाद अनुसारले अलिकति हाफ स्पुन जस्तो नुन हाल्ने, बेसी होइन, किन हाम्रो सुपमा पनि अलरेडी नुन छ है। नुन हालिदिने। यसमा तपाईँको अलिकति भिनेगर र अलिकति सोया सस र तपाईँको अलिअलि एकछिन स्प्रिङ्कल गरिदिने।
हाम्रो यहाँ सुप पनि मोटामोटी हेरौँ रेडी भइसकेको छ है। यो सुपमा चाहिँ हामी थुक्पा हाल्नुपर्ने छ है। हाम्रो यो मासु रेडी भइसकेको छ, फ्राई भएर हल्का है। अब हामी यसलाई यत्तिकै निकाल्नेछौँ है। अनि तपाईँलाई म थुक्पा सर्भ गरेर देखाउँदैछु है। एकछिन हेर्नुहोस् है। यसलाई यसमा अलिक सर्भ गरेर एकछिन राख्ने। यसो गर्दा चाहिँ तपाईँले थुक्पामा यो मासुको अझै टेस्ट राम्रो पाउनुहुन्छ है। फाइनली अब है सर्भ गर्ने टाइम भयो थुक्पा है। यसमा यो अघि केलाएर राखेको थुक्पा हाल्ने। कति खानुहुन्छ है त्यो अनुसारको थुक्पा हाल्ने यसरी। अन्त यो माथि चाहिँ यो मासु छ नि, जुन चाहिँ अघि मैले किमा गरेको मासुलाई स्प्रिङ्कल गर्ने है। अनि अब यसमा तातो तातो सुप हाल्नुपर्छ। सुपमा मैले नुन अगाडि नै हालेको छु है, त्यसले कारण चाहिँ तपाईँले यो सुपमा नुन अगाडि हालेकोले गर्दा चाहिँ तपाईँले यसमा एक्स्ट्रा नुन लाग्यो भने मात्रै हाल्नुहोस् है। अनि यसमा तपाईँले स्वाद अनुसार नै है काटेको प्याज माथिबाट स्प्रिङ्कल गर्नुहोस्, धनियाँ, अनि खानुहुन्छ भने अचार। यो चाहिँ भयो तपाईँको आजको रेसिपी। हाम्रो थुक्पा रेडी भइसकेको छ है। अब यसलाई तातो तातो तपाईँलाई अलिकति म स्पुन बाइट टेस्ट गरेर बताउने छु है, कस्तो भयो। यसलाई पहिला मजाले यसरी मिक्स गर्ने है यो थुक्पालाई। यो चिकन थुक्पा हो। यसरी मजाले मिक्स गर्ने। अनि यो मिक्स गरेको थुक्पालाई चाहिँ तपाईँले टेस्ट गरेर हेर्नुहोस् कतिको के छ है। राम्रो भएको छ नुनहरू टेस्टहरू, मासु। टेस्ट एकदमै राम्रो आएको छ। आजको रेसिपी एकदमै राम्रो भएको छ है। ल, यति भन्दै मेरो यो सानो भिडियो थुक्पाको यहीँ समाप्त गर्दछु। बाई बाई भन। See you, take care, love you भन। हुन्छ, मेरो रेसिपी तपाईँलाई कस्तो लाग्यो है, कमेन्ट गरिदिनु होला है, लाइक गरिदिनु होला। यति भन्दै शेष यहीँ क्लोज गर्न गइरहेको छु। धन्यवाद।